नमस्कार, सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवाद तपाईँ रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गमा अडियो भर्सन र उज्यालो खबरको युट्युब र फेसबुकमा तपाईले हामीलाई भिडियोमा हेर्न सक्नुहुनेछ। सत्य संवादमा हामी विविध समसामयिक विषयमा विषयका विज्ञ, जानकार या जवाफदेही व्यक्तिसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आएका छौँ र आजको सत्य संवादमा एउटा यस्तो विषय र मुद्दा लिएर आएका छौँ जुन नेपाली युवाको पसिना, परिश्रम र भविष्यसँग जोडिएर गहिरो रूपमा जोडिएको छ। त्यो हो वैदेशिक रोजगार। फ्री भिसा फ्री टिकट नितिको नाममा करोडौं कमिसनको सेटिङ, दलालहरूसँगको साँठगाँठ अनि भिजिट भिसाको सेटिङमा मन्त्री र गृहमन्त्रीसम्मकै नाम जोडिएपछि यो वैदेशिक रोजगार एउटा घिनलाग्दो अवस्थामा पुगेको हो भन्ने आजको प्रश्न छ। र हामी प्रश्न उठाउँदैछौँ कि सरकार, व्यवसायी र दलालहरू बीचको गठबन्धनले वैदेशिक रोजगारलाई लुटतन्त्रमा परिणत गर्न खोजेको हो। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घ झापाका अध्यक्ष धनबहादुर पन्दाक। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मैले पृष्ठभूमिमा जे भने यो कुरामा तपाईँको कतिको सहमति छ?
अब यो लुटतन्त्रै भन्ने त विषय भएन, किनभने वैदेशिक रोजगार भनेको चाहिँ युवाहरूलाई यो जो रोजगारीको वैकल्पिक केन्द्र हो भन्ने लाग्छ हामीलाई। र अर्को विषय चाहिँ अब राज्य चाहिँ जुन अहिले उठाउनु भएको थियो तपाईँले चाहिँ गृहमन्त्रीहरू जोडिए भन्ने विषयहरू, कर्मचारीहरू जोडिए भन्ने विषयहरू चाहिँ यो चाहिँ अब विशेष गरेर राज्य यति धेरै निर्लज्ज नहुनुपर्ने हो मेरो विषय, मलाई लागेको विषय चाहिँ। किनभने युवाहरूलाई वैदेशिक रोजगारमा पठाउनु पनि छ, अनि तपाईँको चाहिँ त्यही युवाले पठाएको रेमिटान्सबाट तपाईँको चाहिँ मुलुकलाई सञ्चालन गर्नु पनि छ, अनि त्यही युवाहरूलाई पठाउँदाखेरि फेरि कमिसन पनि खानु भन्ने यो त लाजमर्दो विषय हो।
ओके, अब यसमा चाहिँ वैदेशिक रोजगार व्यवसायीहरू पनि त संलग्न छन्, त्यस कारणले गर्दाखेरि यो अवस्था आउँछ नि त।
अनि भिजिट भिसामा त हामी संस्थागत चाहिँ वैदेशिक रोजगारमा काम गर्ने व्यवसायहरू भिजिट भिसामा हामी संलग्न हुँदैनौँ।
ट्राभल एजेन्सी,
यसमा चाहिँ ट्राभल एजेन्सीहरू, कन्सल्टेन्सीहरू संलग्न हुन्छन् होला। अब हामी चाहिँ यसमा चाहिँ हामी चाहिँ श्रम निकालेर तपाईँको चाहिँ विधिवत रूपमा वैधानिक रूपमा वैदेशिक रोजगारको काम गर्ने हो हामीले गर्दाखेरि चाहिँ। भिजिट भिसा भनेको चाहिँ हामी जो त्यहाँ घुम्न जाने भिजाहरू त हामीले प्रोभाइड गर्दैन। हामी चाहिँ संस्थागत रूपमा र वैधानिक रूपमा तपाईँको चाहिँ वर्किङ भिजाहरू भनेको चाहिँ तपाईँको चाहिँ कामदार भिजाहरू मात्रै पठाउने हो हामीले चाहिँ। त्यो चाहिँ भिजिट भिसा।
यो भिजिट भिसामा दिनकै 50 लाखसम्मको कमिसन, यो यसको कनेक्सन कस्तोदेखि कस्तोसम्म हुन्छ? तपाईँको अहिलेसम्मको वैदेशिक रोजगारको यो काम गरिरहेको अनुभवले के भन्छ? कहाँदेखि कहाँसम्म, कसलेदेखि कोदेखि कोसम्म पुग्दो रहेछ, कस्तो हुँदो रहेछ? यसको भित्री अन्तर्कथा चाहिँ तपाईँले बुझेको के छ?
अब यो विषय त यस्तो हो, अब हामी संस्थागत रूपमा हामी चाहिँ वर्क पर्मिटमा काम गर्ने भएकोले गर्दाखेरि भिजिट भिसा विषयमा त्यत्रो धेरै हामी ज्ञान राख्दैनौँ र त्यसमा त्यत्रो धेरै धेरै चासो चिन्ता चाहिँ राख्दैनौँ। तर नराख्दै गर्दाखेरि पनि म आफू चाहिँ वैदेशिक रोजगार व्यवसाय सङ्घ झापाको नेतृत्वमा रहेको कारणले गर्दाखेरि फेरि पनि यो विषयमा चासो चिन्ता व्यक्त गर्नुपर्ने हुन्छ। र भिजिट भिसा भन्ने विषय आफैमा चाहिँ त्यो ठाउँमा घुम्न जाने भन्ने विषय हो क्या, त्यो ठाउँमा चाहिँ भिजिट गर्न जाने भन्ने विषय हो। तर भिजिट गर्न जाँदै गर्दाखेरि कस्तो मान्छेलाई पठाउने, कसरी पठाउने भन्ने कुरा चाहिँ राज्य संयन्त्रले त्यसको चाहिँ लेखाजोखा र त्यसको चाहिँ एउटा परिधि तयार गरेको हुन्छ।
अनि त्यो परिधि त सबैले पार गर्छन्, त्यो परिधि पार नगरिकन त अध्यागमनबाट पास पनि नपाइएला।
तर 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 तर
तर अहिले नै हेरौँ न, युएई जाने अधिकांशहरू भिजिट भिसामा जाने, वहीँनिर कामको सेटिङ, यहीँबाट कामको सेटिङ मिलाउने भनेर त्यहाँका एजेन्टहरूले भन्ने, त्यहाँनिर भिजिट भिसामा आउनु, यहाँनिर हामी काम दिलाउँछौँ भन्ने। अन्य देशहरूमा पनि भिजिट भिसामा आउनु न, अनि त्यसपछि यहाँ त सेटल गरिहालिन्छ नि भन्ने गरेको प्रलोभन उहाँ पनि उहीँ भएकाहरूसँगको कुराकानी गर्ने अथवा उहाँ भएकाहरू र यहाँ भएका एजेन्टहरू बीचले त्यसरी सम्पर्क गर्ने र यहाँबाट भिजिट भिसामा लिएर जाने र पछि गएर फेरि कतिपय चाहिँ भिजिट भिसामा जानेहरू चाहिँ बिचल्ली परिरहेका घटना त यत्रतत्र सर्वत्रै आएका छन् नि त। यो खालको घटना र परिस्थितिमा मन्त्रीहरूको सेटिङ दिनकै 50 लाखसम्म डिलको कुरा चाहिँ कसरी र कुन हदसम्म पुग्छ?
यो विषय चाहिँ अब 50 लाखसम्मको डिल भन्ने विषय चाहिँ हामीले पनि मिडियामा सुनेको विषय हो, होइन, मिडियामा सुनेको विषय हो, अब यो हल्ला सुनेको विषय हो। अब त आधिकारिक रूपमा तथ्य रूपमा चाहिँ यो हो भनेर चाहिँ अहिलेसम्म पनि हामीले यो कुराहरू चाहिँ देखिहालेका छैनौँ। तर यो हुँदै गर्दाखेरि पनि तपाईँले विशेष गरेर के चाहिँ हो भने भिजिट भिसामा पठाउने नै सबैभन्दा ठुलो कुरा त त्यसको मापदण्ड छ। मापदण्डभन्दा बाहिरको मान्छेलाई भिजिट भिसामा पठाउनु हुँदैन। त्यो मान्छे चाहिँ त्यहाँ गएर चाहिँ भिजिट भिसामा गएर त उसले त अफोर्ड गर्न सक्छ कि सक्दैन। त्यहाँनिर चाहिँ घुम्नु गएको हो कि होइन, मान्छे चिनिन्छ नि त। एउटा त चाहिँ सामान्य चप्पल लाएर गाउँमा चाहिँ भर्खर तपाईँको चाहिँ कुटो कोदालो गर्दै गरेको मान्छे चाहिँ दुबईमा भिजिट गर्न सक्दैन, युरोपमा भिजिट गर्न सक्दैन क्या त्यो मान्छेले चाहिँ। ऊ त्यहाँ जाने उसको उद्देश्य भनेको काम गर्नै जाने उद्देश्य हुन्छ। तर काम गर्न जाँदै गर्दाखेरि राज्यले लाइसेन्स दिएर व्यवसायहरू चाहिँ खडा गर्दै गर्दा मेन पावर कम्पनीहरू खडा गर्दै गर्दाखेरि फेरि राज्य आफै राज्यको केही चाहिँ तपाईँको चाहिँ जिम्मेवार मान्छेहरू चाहिँ फेरि पनि तपाईँको चाहिँ भिजिट भिसामा जोडिनु भनेको यो आफैमा, मैले अघि पनि भने, यो आफैमा अत्यन्तै लाजमर्दो कुरा र यो चिन्ताजनक विषय हो। मुलुक आज चाहिँ यो स्थितिमा यति धेरै तल गिर्नुपर्ने स्थितिमा नपुग्नुपर्ने हो। म आफू एउटा चाहिँ पोलिटिकल क्याडर पनि भएको हिसाबले मलाई लाग्छ। र अर्को विषय चाहिँ के चाहिँ हो भने वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि जाने मान्छेले पनि बुझ्नुपर्छ कि त्यहाँ गएर चाहिँ भिजिट भिसामा जाँदै गर्दाखेरि त्यहाँनिर चाहिँ सुरक्षित हुन सकिँदैन भन्ने विषय त कामदारले पनि बुझ्ने विषय हो। म आज यो मिडिया मार्फत भन्न चाहन्छु कि भिजिट भिसामा गइसके पछाडि आफैमा भिजिट भनेको चाहिँ तपाईँ डुल्न जाने हो, डुल्न जाने मान्छेले काम गर्नु पाउँदैन कि काम गर्नु पाइँदैन भन्ने कुरा त काम गर्नु पाउँछु भन्ने सपना देख्नु भनेको त्यो चाहिँ के हो त भन्दाखेरि गैर कानुनी हुन्छ काम गर्नु त।
होइन, त्यो बुझ्यो, यो कुरो जानेले पनि बुझेको छ।
र थोरै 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 म प्रश्न यो विषयमा। र त्यहाँनिर चाहिँ जाँदै गर्दाखेरि तपाईँको चाहिँ भिजिट भिसामा अर्कोले काम लगाइदिने, यहीँबाट आखिरी श्रम निकालेर तपाईँको चाहिँ श्रम स्वीकृति लिएर त्यो ठाउँमा जाँदै गर्दाखेरि भनेको चाहिँ तपाईँको काम कोही बेला पाउँदैन क्या, भने जस्तो काम उसले पाउँदैन।
हो।
यहाँबाट चाहिँ तपाईँको चाहिँ वेटर भनेर तोकेर पठाएको हुन्छ, उहाँ गएपछि क्लिनरको काम गर्नुपर्ने हुन्छ, उहाँ गएपछि तपाईँको चाहिँ अर्कै कामहरू लगाइरहेको अवस्थाहरू पनि छ नि त। तर भिजिटमा यहाँबाट लगिसकेपछि त त्यो त त्यतिकै जोखिम हो नि। भिजिटमा जाने बित्तिकै त उसले त त्यहाँनिर जे काम भेट्यो भने त्यो काम गर्नुपर्ने हुन्छ, भोलि त कामै गर्नु जाने हो भने त तपाईँको यहाँबाट संस्थागत रूपमा श्रम निकालेर गएको भए पो भोलि फर्केर आएर यहाँ उजुरी हाल्दाखेरि ऊ चाहिँ सुरक्षित हुन्छ त। भिजिटमा गएपछि त उसको उजुरीहरू पनि लाग्दैन, उजुरीहरू पनि नलाग्ने भएकोले गर्दाखेरि मान्छे यस्तो जोखिमपूर्ण चाहिँ काममा सबैभन्दा पहिला त के गर संलग्न हुनु भएन। र संलग्न नहुँदै गर्दाखेरि राज्यको चाहिँ जिम्मेवार मान्छेहरू जुन हिसाबले अहिले लागिराख्नु भएको छ यो अविलम्ब बन्द हुनुपर्छ। राजनीति गरेर त्यही कामदारले पठाएको रेमिटान्सले आज मुलुक धानेर चाहिँ तलब भत्ता खाइरहेको छ र त्यही मान्छेलाई चाहिँ फेरि यहाँ चाहिँ तपाईँको त्यही मान्छे पठाउँदा पनि फेरि कमिसन खाएर तपाईँ चाहिँ फेरि पनि चाहिँ मुलुकलाई दोहन गरेर जनतालाई दोहन गरेर त यो हिसाबको लाजमर्दो काम चाहिँ अविलम्ब बन्द हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। र यो अविलम्ब बन्द भएन भने यस्तो भयावह स्थिति रहिराख्ने हो भने मुलुकको अस्तित्व नै धाराशायी बन्छ भन्ने लाग्छ मलाई।
धारणा हो। ल ठिक छ, ओके। अब फ्री भिसा फ्री टिकटको कुरा गरौँ। नाममा छ फ्री भिसा र फ्री टिकट, व्यवहारमा त्यति लागू भएको छैन, यो कुरा स्वीकार्नुहुन्छ?
अब यो फ्री भिसा फ्री टिकट चाहिँ श्रम ऐन 2064 संशोधन हुँदै गर्दाखेरि तत्कालीन श्रम राज्य मन्त्री टेकबहादुर गुरुङको पालोबाट यो चाहिँ लागू गरिएको हो। तर यो लागू गर्दै गर्दाखेरि एउटा चाहिँ फ्री भिसा फ्री टिकट सुन्दामा आफैमा राम्रो विषय हो, राम्रो हो, सबैको लागि राम्रो सुनिन्छ। तर राम्रो हुँदै गर्दा पनि तपाईँको चाहिँ फ्री भिसा फ्री टिकटको एउटा मापदण्ड नबनाइकन यो चाहिँ बडा तपाईँको चाहिँ एउटा पपुलारिटीको लागि मात्रै लागू गरियो भन्ने म व्यवसायको अध्यक्ष भएको हैसियतले र म व्यवसाय भएको हैसियतले मैले बुझेको विषय हो।
भनेपछि तपाईँले नै यसो भन्नु भनेको फ्री भिसा फ्री टिकट कार्यान्वयन भएको छैन, पैसा लिएर काम गरिएको छ।
कार्यान्वयनको विषयमा यस्तो छ, कार्यान्वयनको विषयमा चाहिँ के हो ठ्याक्कै भने फ्री भिसा फ्री टिकट राम्रो विषय अघि मैले भने र तर तपाईँको चाहिँ फ्री भिसा फ्री टिकटमा काम गर्दै गर्दाखेरि सम्बन्धित मुलुकबाट भिजा आउने हो नि त। हामीले यहाँनिर चाहिँ माग्नेले कहिले पनि हामी चाहिँ चामल किन्न जान्छौँ, आलु किन्न जान्छौँ, होइन, तेल किन्न जान्छौँ। तेल किन्न जाने मान्छेले त सितैमा माग्छ, तर पसलेले सितैमा दिँदैन क्या। पसलेले सितैमा नदिने भएपछि पहिला पसलेलाई चाहिँ रेडी गर्नु पऱ्यो कि सितैमा दिने वातावरण त पसलेलाई बनाउनु पऱ्यो नि त।
हामीले तपाईँ फ्री भिसा फ्री टिकट नेपालमा चाहिँ तपाईँको चाहिँ लागू गर्दै गर्दाखेरि नेपालमा चाहिँ हामीले फ्री भिसा फ्री टिकटको चाहिँ व्यवस्था गर्दै गर्दाखेरि पहिला त हामीले चाहिँ पठाउने गन्तव्य मुलुकहरूसँग चाहिँ पहिला सम्झौता गर्नु पऱ्यो नि त फ्री भिसा।
सम्बन्धित देशहरू जुन जहाँ जहाँ फ्री भिसा फ्री टिकट छ, खास गरेर खाडी मुलुकहरूमा, ती देशहरूमा त एमओयु नै छ नि त फ्री भिसा फ्री टिकट गर्ने भनेर।
त्यही त होइन
एमओयु भएको भनेको त दुई देश बिचकै होइन त।
होइन, दुई देशबिचको एमओयु भयो, तर त्यो हुँदै गर्दाखेरि पनि के छ त भन्दाखेरि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ सबै मेन पावरहरूमा सबै कम्पनीहरूमा फ्री भिसा फ्री टिकट आउँदैन क्या। फ्री भिसा फ्री टिकट भनेको जिरो कस्ट भन्छ क्या नेपालीमा, शून्य लागत भन्छ क्या त्यसलाई। शून्य लागत भनेको चाहिँ कस्तो हुन्छ भने म ट्रस्ट नेपाल सँग चाहिँ सम्बन्धित एमकन ओभरसिज चलाउँछु अहिले होइन झापामा। र ट्रस्ट नेपाल ओभरसिजमा म ट्रस्ट नेपाल 16 वर्ष चलाएको थिएँ। ट्रस्ट नेपाल ओभरसिजमा यो अहिले राज्यले लागू गरेको जिरो कस्ट चाहिँ ट्रस्ट नेपाल ओभरसिजमा आउँछ क्या। यो चाहिँ जिरो कस्ट आउँछ र जिरो कस्ट आउँदै गर्दाखेरि त्यहाँ फ्री कम्पिटिसन गराइन्छ। फ्री कम्पिटिसन गराइसके पछाडि जो जो मान्छे छनौट हुनुहुन्छ, छनौट भएको मान्छेहरूलाई हामी के गर्छौँ भन्दा उसको पासपोर्ट बनाएको पैसा पनि दिन्छौँ, उसले मेडिकल गरेको पैसा पनि दिन्छौँ, काठमाडौँसम्म यहाँ झापाबाट अथवा काठमाडौँ बाहिरबाट काठमाडौँसम्म गएको आएको भाडा पनि, बस भाडा पनि दिन्छौँ, अनि बाटोमा खाएको पैसा पनि दिन्छौँ, अनि फोटो खिचेको पैसा पनि दिन्छौँ र काठमाडौँमा 2 दिन बसेको खाएको पैसा पनि दिन्छौँ। त्यो हिसाब गर्दाखेरि करिब 22,000 रुपियाँ हुन आउँछ क्या त्यो पैसा चाहिँ। उड्ने बेलामा हामी के गर्छौँ त भन्दाखेरि जाने कामदारलाई 22,000 रुपियाँ पैसा चेक काटेर दिएर पठाउँछौँ। उहाँसँग हामी लागतको नाममा 10,000 होइन 10 पैसा पनि लिँदैनौँ हामी उहाँसँग, 10 पैसा पनि लिँदैनौँ क्या। किन लिँदैनौँ? कम्पनी कसरी चल्छ भनेर तपाईँले प्रश्न गर्नुहोला। कम्पनी कसरी चल्छ त भन्दाखेरि हामीलाई प्रति कामदार चाहिँ सर्भिस चार्ज उहाँ कम्पनीले नै दिन्छ क्या। त्यसमा चाहिँ त्यसलाई चाहिँ जिरो कस्ट भन्छ। त्यसमा 10,000 लिन आवश्यकै छैन, 10,000 होइन 10 पैसा लिन आवश्यकै छैन क्या, आवश्यकै छैन। र त्यो आवश्यक नहुँदै गर्दाखेरि तपाईँ हामी पनि यता के गर्दैनौँ, लिँदैनौँ त्यसमा। तर बाँकी भिजाहरू अहिले त राज्यले के गरेछ त भन्दाखेरि तपाईँको चाहिँ 6 करोड धरोटीको व्यवस्था गरेछ एउटा कम्पनी, मेन पावर कम्पनी खोल्नुको लागि होइन, 6 करोड धरोटीको व्यवस्था गरेछ। जिरो कस्टमा काम गर्ने हो भने, फ्री भिजा फ्री टिकटमा काम गर्ने हो भने तपाईँलाई चाहिँ धरोटी 6 करोड के को लागि चाहिने कि मैले नबुझाएको छ कि के को लागि चाहिने? अहिले शाखा खोल्दाखेरि तपाईँको चाहिँ ब्याङ्कमा शाखाको धरोटी भनेर 5 लाख रुपियाँ बुझाउनुपर्छ। जिरो कस्टमा काम गर्ने भने किन चाहियो त धरोटी चाहिँ? के का लागि, के को सेक्युरिटी? भोलि यो धरोटी राख्नु भनेको भोलि चाहिँ यो कम्पनीले, मेन पावर कम्पनीले मान्छे बिगार्छ कि बिग्रेर फर्क्यो भने त्यसलाई चाहिँ त्यो पैसाले चाहिँ के गरोस् त भन्दाखेरि धानोस् भनेर धान्न सकोस्, भोलि चाहिँ त्यहाँबाट पैसा दिन सकोस् भनेर राज्यले राखेको होइन र।
राहत मिलोस्।
र राख्दै गर्दाखेरि मैले के कुरा तपाईँलाई स्पष्ट गराउँदैछु, राख्दै गर्दाखेरि तपाईँको चाहिँ 6 करोड धरोटी राख्नुको उद्देश्य भनेको के हो? यता व्यवसायले पैसा लिएर काम गर भन्नु खोजेको हो नि त। जिरो कस्टको लगानी गर्ने, जिरो कस्टकै व्यवस्था लागू गर्ने हो भने तपाईँको चाहिँ मेन पावरले धरोटी राखिबस्नु पर्दैन क्या। हामी जिरो कस्टमा काम गर्ने मान्छेहरू हुन्छौँ नि, जिरो कस्टमा काम गर्ने मान्छेहरूले के हुन्छ त भन्दाखेरि उहाँबाट कम्पनीले, जुन कम्पनीले यहाँबाट कामदार लान्छ त्यही कम्पनीले यहाँ सर्भिस चार्ज दिन्छ भने कामदारसँग किन लिने? कामदारसँग नलिएपछि के अरे धरोटी किन राख्ने त? उठ्दाखेरि श्रम गरेर पठाएको हुन्छ, राजस्व त श्रम गर्दाखेरि तपाईँ तिरेको हुन्छ हामीले, राजस्वको लागि मात्रै त तपाईँको 6 करोड धरोटी राख्नु पर्दैन नि त। त्यो भएको यो म किन भनिरहेको छु त भन्दाखेरि आज मुलुकले चाहिँ तपाईँको जिरो कस्ट लगानी गर्दै गर्दाखेरि हास्यास्पद कुरा हो क्या। एमओयुको कुरा गर्नुभयो, हास्यास्पद एमओयु। यो त एउटा त एमओयु भनेको चाहिँ जम्मा जम्मी के त एउटा जम्मा चाहिँ तपाईँको फर्मालिटी भन्छ नि, जम्मा फर्मालिटीको लागि फर्मालिटी, फर्मालिटीको लागि फर्मालिटी मात्रै, पपुलिजमको फर्मालिटी मात्रै जस्तो गरी गरियो भन्ने मेरो चाहिँ तर्क हो।
पपुलिजमको फर्मालिटी।
र तपाईँको चाहिँ 6 करोड धरोटी राखेर कसैले व्यवसाय गर्छ भने जम्मै तपाईँ 993वटा मेन पावरहरू छ अहिले मुलुकमा, 993वटा चाहिँ मेन पावरहरू खुल्दै गर्दाखेरि 993 मेन पावरले चाहिँ तपाईँ जम्मैले जिरो कस्टको डिमान्ड त पाएको हुँदैन। कि चाहिँ राज्यले के गरिदिनु पर्यो त भन्दाखेरि सबैले जिरो कस्टको चाहिँ नेपालको लागि जिरो कस्ट चाहिँ 3000को डिमान्ड आउँछ भने जम्मै मेन पावर 993 3000लाई 993ले भाग गर्दा कति जानुपर्छ त्यतिवटा दिनु नि त राज्यले। त्यो गर्यो भने भनेको त त्यो एउटा व्यवहारिक हुनसक्छ।
अथवा आवश्यक सङ्ख्यामा मात्रै पनि त दर्ता गर्न सकियो।
तर के गरिदिन्छ राज्यले भन्दाखेरि तपाईँ फ्री भिजा फ्री टिकट कसको पहुँच पुग्छ त्यसले ल्याउँछ त्यो मेन पावरले, बाँकी अरू मेन पावर चाहिँ 100जना पनि उडाउन नसकेर बसिरहेको हुन्छ होइन। 100जना पनि अब 100जना नपुर्याउँदाखेरि फेरि के गरिदिन्छ त भन्दाखेरि 100जना उडाउन नसक्ने मेन पावरको चाहिँ लाइसेन्स नै खारेज गरिदिने भनेर राज्यले दावा तपाईँको चाहिँ राज्यले चाहिँ फेरि के गरिरहेको छ त भन्दाखेरि त्यहाँमाथि चाहिँ राज्यले जुन हिसाबले चाहिँ के अरे उसले चाहिँ नियन्त्रण गर्न खोजिरहेको छ, मेन पावर नियन्त्रण गर्न खोजिरहेको छ। र 100जना थोरै
भनेपछि त सरकारले नै, बुझेँ मैले, भनेपछि सरकारले नै अधिकतम मान्छेलाई चाहिँ विदेश उडा भनेर मेन पावर व्यवसायलाई लाइसेन्स दिएको हुन्छ।
100जना नकटाउनेलाई त उसको चाहिँ लाइसेन्स नै जफत गरिदिने भनेर चाहिँ राज्यले चाहिँ गरिरहेको छ नि अहिले। अब अहिले भर्खरै मात्रै अब चाहिँ तपाईँको त्यो संशोधन गरेर अहिले हल्लामा आएको आधिकारिक आइसकेको छैन। तपाईँ संशोधन गरेर 100जना बाध्यकारी रूपमा उडाउनु पर्ने वर्षमा भन्ने कुरा हटाउन लागिरहेछ भन्ने अहिले हल्लामा आइरहेछ। अब त्यो भोलि चाहिँ कानुनमा त आइसके पछाडि मात्रै क्याबिनेटले पास गरेपछि मात्रै भोलि त्यो लागू हुन्छ होइन। लागू नभए चाहिँ के थियो त भन्दाखेरि तपाईँ 100जना नउडाउनेको लाइसेन्स जफत गर्ने भनेर पटक पटक मन्त्रीलाई गएर ढोग्नुपर्ने, तपाईँको पटक पटक गएर चाहिँ तपाईँको चाहिँ 100जना नपुग्दाखेरि चाहिँ गएर निहुरिनु पर्ने अवस्था त सिर्जना गरिरहेको छ नि त राज्यले नै। र यो सिर्जना म किन जोडिरहेको छु यो भन्दाखेरि 100जना नपुर्याउँदाखेरि तपाईँको चाहिँ यता लाइसेन्स जफत हुन्छ, अनि जिरो कस्टको डिमान्ड पाइँदैन। डिमान्ड नपाएपछि के गर्नु पऱ्यो त भन्दाखेरि भिजा त तपाईँको एजेन्सी किनेर ल्याउनु पऱ्यो, होइन भने यता 100जना नहुँदा लाइसेन्स जफत हुन्छ। लाइसेन्स जफत त गर्नुभन्दा त पहिला भिजा त किनेर ल्याउनु पऱ्यो नि त। अनि किनेर ल्याएपछि अनि यहाँनिर चाहिँ उहाँबाट किनेर ल्याउँछ, अनि यहाँनिर सित्तैमा बेच्दैन। यो चाहिँ के हो त भन्दाखेरि ओपन सेक्रेट जस्तो के यो विषय चाहिँ। म एउटा वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्ष भएर मैले भन्दै गर्दाखेरि पनि यो राज्य यो विषयमा सचेत बन्नुपर्छ भन्ने विषय हो मेरो।
यो यसमा देखिएको जुन सेटिङ छ, सिन्डिकेट छ, यो सबै तोडिनका लागि के हुनुपर्छ?
यसमा त यस्तो हो, राज्य र व्यवसायी दुवै इमान्दार बन्नुपर्छ।
इमान्दार बन्नु पर्यो।
पहुँचवाला व्यवसायलाई मात्रै तपाईँको चाहिँ व्यवसाय मान्ने र पहुँच बेगरको व्यवसायलाई व्यवसाय नमान्ने राज्यको जुन हिसाबको पक्षपातीपूर्ण चाहिँ व्यवहार छ त्यसको अन्त्य हुनुपर्छ। र मैले अघि पनि भने कि तपाईँ जिरो कस्टमै मुलुकलाई लाने हो भने चाहिँ, तपाईँ व्यवसायलाई लाने हो भने चाहिँ तपाईँको विभिन्न देशबाट माग सङ्ख्या कति आउँछ त्यो माग सङ्ख्यालाई चाहिँ भाग गरेर तपाईँको चाहिँ 993ले भाग गर्दा कति कति पर्छ त्यो सबैलाई पार्नु पऱ्यो क्या। यहाँ ठुलो व्यवसाय सानो व्यवसाय भन्नु भएन क्या। त अब ठुलो व्यवसाय सानो व्यवसाय भन्ने बित्तिकै तपाईँको चाहिँ यहाँनिर चाहिँ मेन पावर क्लासहरू छ नि त, तपाईँको 6 करोड 4 करोड छ नि त होइन, 6 करोडवाला र 4 करोडवाला पनि छ नि त। अहिले त अहिलेको चाहिँ क्याटेगोराइज गरेको छ होइन, त्यो क्याटेगोराइज यो क्याटेगोरी नै गर्नु भएन नि त। तपाईँको जिरो कस्ट हो भने त सबैले पाउनु पऱ्यो
ओके, अब व्यवसायी सङ्घ आफै पनि यो सेटिङमा संलग्न हुन्छ र यसले गर्दाखेरि श्रमिकको पैसा अथवा एजेन्टको पैसामा यसरी कमिसनहरू दिने खालको गतिविधि चाहिँ अलि बढावा भइरहेको छ भन्ने आरोपलाई तपाईँ कसरी लिनुहुन्छ
होइन। सेटिङको विषय भनेको चाहिँ यो के अरे जिरो कस्ट ल्याउने विषय भन्नुभएको कि तपाईँले
वैदेशिक रोजगारकै क्षेत्रमा समग्रमा?
वैदेशिक रोजगार समग्रमा हुनुहुन्छ? यस्तो हो, अब व्यवसाय गरेपछि सबैले म सानो हुँ कसैलाई लाग्दैन, अनि म पनि व्यवसाय हो, मैले गरिरहेको व्यवसाय चाहिँ सानो होस् होइन, म चाहिँ एकदम सानो व्यवसाय हुँ, कसैलाई मनपर्छ र सबैलाई ठुलो बन्नै मन लाग्छ नि। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ मिडियाकर्मी चाहिँ एकदम पपुलर, तपाईँ नेसनल इन्टरनेसनल पपुलर बनाउँ तपाईँलाई लाग्छ नि होइन। व्यवसाय गर्नेले निश्चय नै लाग्छ कि म मेरो व्यवसाय चाहिँ फर्स्ट हाउस ठुलो गतिलो बनोस् भन्ने लाग्छ। त्यसको लागि मैले के गर्ने भनेर चाहिँ म आफू जहिले सोचिराखेको हुन्छु नि। सोच्दै गर्दाखेरि कसैले मलाई चाहिँ त्यहाँनिर सहयोग गर्छ भने अभियसली के हुन्छ त भन्दाखेरि त्यहाँनिर केही झुकाव बन्छ क्या। त्यो झुकाव बन्नुको कारणले गर्दाखेरि के छ त भन्दाखेरि यो छ यहाँनिर चाहिँ ठुलो र सानो व्यवसाय बन्न पुगे त्यो विषयले। यहाँनिर चाहिँ तपाईँको चाहिँ जिरो कस्ट ल्याउने पनि, जिरो कस्टको डिमान्ड ल्याउने पनि सीमित व्यवसायहरू बन्न पुगे। किनभने जिरो कस्ट ल्याउँदै गर्दा पनि उसले चाहिँ के गर्छ त भन्दाखेरि उहाँ चाहिँ एजेन्सीलाई चाहिँ खर्च गरेर जिरो कस्ट ल्याइराखेको हुन्छ क्या। त्यतिखेर चाहिँ
ए, जिरो कस्टको ल्याउन पनि खर्च गरेर ल्याउनुपर्छ।
खर्च गरेर उसले ल्याइराखेको हुन्छ र भित्र उसले खर्च त भित्र त उसले खर्च गरेर ल्याइराखेको हुन्छ नि त।
ओके।
अनि खर्च गरेर उसले ल्याउँदा गर्दाखेरि पनि जस्तो चाहिँ फुल जिरो कस्टको त तपाईँ सर्भिस चार्ज आउने भएकोले त्यसलाई कभर गर्छ होइन, कभर गर्छ। तर त्यहाँभन्दा बाँकी त तपाईँको चाहिँ अघि मैले भने आफ्नो चाहिँ इजाजत पत्र बचाउनको लागि, अनि तपाईँ चाहिँ अब व्यावसायिक रूपमा राइज ठुलो हुनको लागि तपाईँको चाहिँ के हुन्छ त प्रतिस्पर्धामा डिमान्डहरू किनेर ल्याउने नै हुन्छ। र प्रतिस्पर्धामा डिमान्डहरू किनेर ल्याएपछि काहीँ न काहीँ कतै न कतै तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अहिले जुन प्रभाव पर्छ, पार्नुपर्छ र प्रभाव पर्ने र पार्नुपर्ने भएको कारणले गर्दाखेरि कति ठाउँमा चाहिँ कमजोरीहरू व्यवसायबाट पनि कमजोरी भएको छ, त्यो चाहिँ मैले पनि स्वीकार्छु।
प्रभाव पार्नै पर्छ। ओके, अब वैदेशिक रोजगार व्यवसाय सङ्घमा श्रमिकको पहुँच कतिको छ? त्यहाँ श्रमिकहरूले काहीँ उजुर बाजुर गरे भनेदेखि त्यहीँबाट पनि समाधानका उपायहरू भेट खोजिन्छन् खोजिन्नन्?
होइन, पहुँच त अहिले तपाईँको विभिन्न मिडियाहरू अब अहिले त धेरै सजिलो छ। मोबाइलबाट मेरो चाहिँ म के काममा जाँदैछु, कति तलबमा जाँदैछु, कुन कम्पनीमा जाँदैछु हेर्न पाइन्छ होइन। जुन बेला हामीले व्यवसाय सुरु गरेका थियौँ 2059-60 सालतिर होइन, झापामा मैले 59-60 सालबाट सुरु गरेँ हो। त्यतिखेर चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेहरू कामदारहरू चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि मलाई एक हप्ता भिजा निकालिदिनु भनेर आउनुहुन्थ्यो, पैसा र पासपोर्ट सँगै लिएर आउनुहुन्थ्यो त्यतिखेर चाहिँ। तर उहाँहरूले सोध्नुहुन्न थियो के काम हो, कुन देश हो, कति तलब हो होइन, कम्पनी राम्रो कि नराम्रो हो सम्म उहाँहरूले कहिले सोध्नुहुन्न थियो।
हो।
अनि गाउँमा त्यतिखेर अब यो इन्टरनेटको पहुँच पनि कम थियो। इन्टरनेट पहुँच पनि कम हुँदै गर्दाखेरि ल्यान्डलाइन फोनहरू मात्रै थिए गाउँतिर होइन, मोबाइल पनि कम थियो गाउँतिर। अनि ल तपाईँ भिजा आयो भनेपछि उसले भिजा पनि हेर्न माग्दैन थियो, स्यालेरी कति पनि सोध्दैन थियो, एकैचोटि झोला बोकेर आउँथ्यो, उडेर जान्थ्यो होइन। त्यस्तो बेलादेखि अहिले यहाँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ कामदार अहिले चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगार एकदम कामदारमुखी बनेको छ भन्ने लाग्छ, व्यवसायमुखी भन्दा पनि कामदारमुखी बन्यो भन्ने लाग्छ। किनभने अहिले मोबाइलमा एपबाट तपाईँको चाहिँ मेरो श्रम निस्क्यो निस्केन चेक गर्न सक्छ, कति स्यालेरी हेर्न सक्छ, कुन कम्पनी हेर्न सक्छ। अनि तपाईँ गुगलबाट चाहिँ होइन, गुगल क्रोमबाट चाहिँ तपाईँको चाहिँ त्यो कम्पनीको विषयमा उसले हेर्न सक्छ। यो सबै कुराहरू गरेर गइरहेका छन्। तर यो जाँदै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ यो राज्य, सरकार, समाज चाहिँ व्यवसायी र कामदार दुवैमुखी बन्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। अलिक बढी चाहिँ कामदारमुखी बनाएको छ,
अहिले
व्यवसायलाई भन्दा पनि बढी कामदारमुखी।
ओके।
कोही मान्छे फर्केर आयो भने के कारणले फर्केर आयो, व्यवसाय कारणले फर्केर आयो कि तपाईँको चाहिँ कामदार आफ्नो स्वयं कारणले फर्केर आयो भन्ने कुरा खोजिँदैन।
ओके।
काहीँ उजुर बाजार गयो भने जस्तो चाहिँ काहीँ उजुरीहरू गयो कुनै निकायमा त जान्छ उजुर त, निकायमा जाने बित्तिकै यो मान्छेलाई किन यसो गर्नुभयो तपाईँले, यसो गरेर चाहिँ यसलाई फर्स्याइहाल्नुहोस् तुरुन्त भनेर चाहिँ तपाईँको आदेशको रूपमा आदेश दिने चलनहरू अहिले पनि छ क्या। तर यसले चाहिँ के गर्दैन त भन्दाखेरि समाजलाई सही दिशातर्फ चाहिँ के गर्दैन त भन्दाखेरि डोर्याउँदैन भन्ने लाग्छ मलाई। किनभने गल्ती गर्नेले कारवाही भोग्नुपर्छ क्या, गल्ती गर्नेले दण्ड जरिमाना भोग्नुपर्छ क्या। तर अहिले चाहिँ राज्य र समाजले के गरिरहेको छैन भन्दाखेरि गल्ती मेनपारको भए पनि मेनपारलाई पैसा तिराएको छ, कामदार स्वयंको भए पनि मेनपारलाई पैसा तिराएको छ। त्यहाँनिर चाहिँ के खोजेको छैन त भन्दाखेरि तपाईँको ऊ फर्केर आउनुपर्ने रुट कज नै खोजिँदैन क्या। रुट कज खोज्नुपर्छ भनेर म आज यो मिडिया मार्फत राज्यलाई भन्न चाहन्छु।
ओके, अब ठगी केही कुरा गरौँ, किनकि वैदेशिक रोजगार भन्ने बित्तिकै हरेकको मानसपटलमा चाहिँ बा ठगी हालिन्छ कि बा कमिसन बुझाउनुपर्छ कि भन्ने गरीकै कुराहरू आइहाल्छ नि त सुरुमै। त्यो भएको कारणले वैदेशिक रोजगारमा ठगी र कमिसन अलि बढी कुन देश कुन मुलुक जानेहरूमा अलि बढी हुन्छ? तपाईँको ग्राफले के भन्छ?
अनि जाने भन्दा पनि सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने विषय चाहिँ के हो भने ठगी स्क्याम हुने भनेको चाहिँ संस्थागत भन्दा पनि व्यक्तिगतमा बढी भएको पाइएको छ। अहिले तथ्याङ्कले त्यो भन्छ, अहिलेको चाहिँ तथ्याङ्क हेर्दाखेरि त्यो छ। जस्तै संस्थागत रूपमा एउटा वैदेशिक रोजगार आधिकारिक वैधानिक संस्थाबाट ऊ गयो भने तपाईँको चाहिँ ठगिने चान्सेस एकदमै न्यून हुन्छ, 0% नै भन्दा पनि हुन्छ। तर जो मान्छे बाटो बाटो पैसा बुझाउन जान्छ, जो मान्छेले व्यक्तिलाई विश्वास गरेर बाटो बाटोमा तपाईँ चाहिँ कारोबार गरेर जान्छ, जसको संस्थै छैन, संस्थागत उसले कारोबार गरेन भने त्यस्तो मान्छेहरू सबैभन्दा बढी ठगिएका छन्। हामीले अहिले तथ्याङ्कले त्यो भन्छ। र झापा जिल्लामा पनि तपाईँको चाहिँ म वैदेशिक रोजगारको अध्यक्ष हुँदै गर्दाखेरि हामीले मुद्दाहरू सयौँ मुद्दाहरू हेरेका छौँ र सयौँ मुद्दाहरू हेर्दाखेरि सयौँ मुद्दामा छलफल गर्दाखेरि हामीले के पाएका छौँ त भन्दाखेरि संस्थागत गएको मुद्दाहरू 99%, 100मा 99वटा मुद्दा चाहिँ के भएको छन् त फरफराको भएको छन्, मिलेका छन्। तर व्यक्तिगत त उसले मोबाइल स्विच अफ गरेर हिँडिदिएपछि सक्यो होइन। र तपाईँ व्यक्तिगत चाहिँ 1% मात्रै तपाईँ फरफराको भएको देखिन्छ, तपाईँको बाँकी 99% चाहिँ फरफराको देखिँदैन क्या। त्यो भएकोले गर्दाखेरि तपाईँ व्यक्तिगत कारोबार गरेकोमा ठगी बढी देखिएको छ, तर संस्थागत कारोबारमा ठगी छैन। र थोरै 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 म जोड्न चाहन्छु, तपाईँको चाहिँ जति पनि कामदारहरूले अहिले यो चाहिँ नेपाली कामदारहरू हामी वैदेशिक रोजगारमा रहरले होइन बाध्यताले जान्छौँ र बाध्यताले जाँदै गर्दाखेरि त्यो सँगै के बुझ्नुपर्छ त भन्दाखेरि कारोबार गर्दाखेरि चाहिँ जहिले पनि संस्थागत कारोबार गर्नुहोस्, संस्थागत कारोबार गर्नुहोस्, जिरो कस्टमा होस्, जिरो कस्टमा त कस्टै लाग्दैन होइन, फ्री भिजा फ्री टिकटमा होस्, 10,000 रुपियाँ तिर्नेमा होस्, या त तपाईँको चाहिँ चार्जेबल भिजामा होस्, तपाईँले कारोबार गर्दाखेरि भनेको चाहिँ संस्थागत कारोबार गर्नुहोस्।
यो वैदेशिक रोजगारलाई ओके ओके, त्यो तपाईँ सुझाव दिनुहुन्छ। ओके, ठिक छ,
कहिले पनि तपाईँको जोखिम चाहिँ, तपाईँ बिग्रिने जोखिम चाहिँ तपाईँ 1% पनि हुँदैन संस्थागतमा। तर गैर संस्थागत रूपमा चाहिँ तपाईँको कारोबार गरेर जानुभयो, व्यक्तिगत रूपमा कारोबार गरेर जानुभयो भने तपाईँ जोखिम चाहिँ 99% जोखिम हुन्छ त्यहाँ भन्न चाहन्छु।
त्यहाँ सधैँ जोखिम हुन्छ। ओके, अब यो वैदेशिक रोजगारलाई नियन्त्रण र व्यवस्थित गर्नका लागि सरकारी तहबाट गरिने निरीक्षण, अनुगमन र सुपरिवेक्षण कतिको प्रभावकारी भएको पाउनुहुन्छ?
यो चाहिँ निष्पक्ष रूपमा सबभन्दा पहिला त चाहिँ यो नियमन, अनुगमन, निरीक्षण चाहिँ निष्पक्ष रूपमा हुनुपर्छ सबैभन्दा पहिला। र राज्यले गर्छ होइन, राज्यले चाहिँ नियमन, अनुगमनहरू अनि निरीक्षणहरू गरिरहेको हुन्छ। तर गर्दै गर्दाखेरि पनि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि राज्यले त्यो गर्दै गर्दा पनि कति ठाउँमा चाहिँ निष्पक्षताहरू पाइएको छैन। निष्पक्षतामाथिको शङ्का गर्नुपर्ने ठाउँहरू यसो देखिन्छ क्या, देखिने भएकोले गर्दा राज्यले चाहिँ निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ र गलत गर्ने संस्थाहरूलाई कारबाहीको दायरामा, दण्ड जरिमानाको दायरामा ल्याउनुपर्छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ र तपाईँको चाहिँ राम्रो काम गर्ने व्यवसायहरूलाई, तपाईँको चाहिँ व्यवसायलाई मर्यादित व्यवस्थित बनाउन चाहने व्यवसायहरूलाई चाहिँ राज्यले सम्मान गर्नुपर्छ भन्ने लाग्छ।
अब अन्त्यमा वैदेशिक रोजगारलाई यसको सुधार गर्नका लागि, वैदेशिक रोजगार प्रणाली नै सुधार गर्नका लागि प्रमुख रूपमा तीनवटा काम चाहिँ राज्य तहबाट वा व्यवसायको तर्फबाट या कामदारको तर्फबाट पनि कसको के के भूमिका हुन्छ र के गरिन पर्छ, तपाईँको अन्तिममा सुझाव।
अब राज्य तहबाट चाहिँ वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने हो भने G2G भन्छ होइन, MOU भन्छ, यिनीहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि अहिले चाहिँ मुलुकसँग चाहिँ अप्ठ्यारो नमानिकन त्यो मुलुकसँग सम्झौता गर्नु पर्यो नम्बर 1मा।
श्रम गन्तव्य मुलुकसँग गर्नु पर्यो। ओके,
र नम्बर 2मा अहिले कतारमा 8 घन्टाको 1000 प्लस 300 1300 स्यालेरी छ लेबरको पनि कतार मुलुकमा। तर कतारदेखि बाहेक होइन, कुवेतमा, बहराइनमा, अनि तपाईँको चाहिँ दुबईमा, साउदीमा विशेष गरेर गद्दा मुलुकहरू यिनीहरूमा चाहिँ के छ त भन्दाखेरि अहिले पनि दुबईको चाहिँ भिजाहरू नेपालमा आउँदाखेरि 500 बेसिक स्यालेरीको आइरहेको छ।
हो,
अहिले पनि तपाईँको चाहिँ साउदीको भिजाहरू चाहिँ नेपालमा चाहिँ आउँदैन, माग सङ्ख्या आउँदै गर्दाखेरि तपाईँको चाहिँ 500-600 बेसिक स्यालेरीको आइरहेको छ। यस्तो स्यालेरीहरू चाहिँ राज्यले के गर्नु हुँदैन भन्दाखेरि श्रम स्वीकृति दिनु हुँदैन र राज्यले पहल गरेर कम्तीमा पनि जसरी 2042 सालभन्दा अगाडि नेपालमा मेन पावरहरू थिएनन्, त्यस पछाडि मेन पावरहरू खुले। मेन पावर खुल्दै गर्दाखेरि जसरी तपाईँ मेन पावर खोल्नुपर्छ भनेर पहल गरियो, राज्य तहबाट पहल गरियो, त्यसरी नै दुबई, साउदी, बहराइन, कुवेतको लागि स्यालेरीको हकमा चाहिँ राज्यले अविलम्ब तपाईँको चाहिँ नहुँदा पनि कतारको बराबर चाहिँ स्यालेरी तलब सेवा सुविधाहरू बनाउनुपर्छ र त्यो बनाउन सक्यो मात्रै काम, त्यो बनाउन सक्यो भने मात्रै कामदारको हितमा काम हुन्छ भन्ने मलाई लाग्छ। किनभने एउटा नेपाली कतार गए पनि दुबई गए पनि पैसा त एउटै तिरेर गएको हुन्छ उसले होइन।
त्यो त्यसका लागि लबिङ गर्नु पर्यो। ओके ओके, त्यसका लागि सरकारले लबिङ गर्नु पर्यो,
सरकारले अविलम्ब लबिङ गर्नुपर्छ र अविलम्ब यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जनताहरूलाई चाहिँ जनताको पक्षमा निर्णय गर्ने हो भने चाहिँ यो free visa free ticket popularity कमाउने भन्दा पनि यो पाउने सेवा सुविधाको विषयमा राज्यले त्यसको पहल गम्भीर बन्नुपर्छ।
गम्भीर हुनु पर्यो। अब व्यवसायीले के गर्नुपर्छ?
र अर्को कुरा राज्यले अर्को गर्नुपर्ने विषय चाहिँ यहाँबाट कामदार जाँदै गर्दाखेरि त्यो ठाउँमा कामदारको कारणले फर्किएको हो या त व्यवसायको कारणले हो भने, कुनै समस्या भएर फर्क्यो भने कामदारको कारण हो, व्यवसायको कारण हो। कामदारको कारण हो भने हर्जना समेत तिराउनुपर्छ कामदार व्यवसायीलाई। व्यवसायको कारणले हो भने व्यवसायीले हर्जना समेत कामदारलाई तिर्ने व्यवस्था छ अहिलेको कानुनमा। हर्जना समेत तिराउनुपर्छ, त्यो कानुन बमोजिम तिराउनुपर्छ। तर यदि कामदारको कारणले फर्केर आएको छ भने चाहिँ व्यवसायीले फेरि पनि पैसा तिर्ने वातावरण चाहिँ नबन्नुपर्छ। र त्यसको लागि चाहिँ जसरी इन्डियामा नो अब्जेक्सन लेटरको व्यवस्था छ इन्डियामा, त्यसरी नेपालमा नो अब्जेक्सन लेटरको चाहिँ व्यवस्था राज्यले गर्नुपर्छ।
गर्नुपर्छ।
राज्यको तर्फबाट सेलरी तलब सुधार्नु पर्यो, तपाईँको चाहिँ नो अब्जेक्सन लेटरको व्यवस्था गर्नु पर्यो र तपाईँको चाहिँ राज्यले चाहिँ व्यवसाय र कामदारलाई चाहिँ एउटै नजरले हेर्नु पर्यो, एउटै न्यायिक आँखाबाट हेर्नुपर्छ।
व्यावसायिक अब ठिक छ, त्यो आयो अब। ओके।
र व्यवसायीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि व्यवसायको तर्फबाट चाहिँ वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित बनाउनु निमित्त चाहिँ सबैभन्दा पहिला जस्तो पायो त्यसो डिमान्ड उठाएर ल्याउनु भएन त्यहाँबाट। र यहाँबाट मान्छेहरूलाई पठाउँदाखेरि अनिवार्य रूपमा उसलाई चाहिँ अनिवार्य रूपमा चाहिँ उसले गर्ने काम, उसले पाउने सेवा सुविधा कहीँ कतै पनि तपाईँको चाहिँ 20को 19 पनि नबनाइकन 20को 20
ओरिएन्टेसन गराउनु पर्यो।
स्पष्ट भनेर पठाउनु पर्यो होइन।
ओके।
ओरिएन्टेसन त हुन्छ, तर ओरिएन्टेसन चाहिँ इन्टरनल ओरिएन्टेसन पनि हुनु पर्यो, व्यावसायिक ओरिएन्टेसन हुनु पर्यो, नडाँटी पठाउनु पर्यो। र नडाँटी पठाउनको लागि चाहिँ त्यहाँबाट डिमान्ड ल्याउने विषयहरूमा पनि तपाईँको चाहिँ कम स्यालेरीको डिमान्डहरू उठाउनु भएन। र अर्को विषय चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कम्पनीहरू भरपर्दो कम्पनीहरू डिमान्ड उठाउनु पर्यो र डिमान्ड उठाएर ल्याइसके पछाडि मुलुकमा भएको यो अहिलेको विकृति विसङ्गति चाहिँ के गर्न सकिन्छ त भन्दा व्यावसायिक रूपमा अन्त्य हुन सक्छ। र अर्को विषय चाहिँ के हुनु पर्यो त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ व्यवसायी वास्तविक व्यवसायी बन्नु पर्यो। तपाईँको आज 2 दिन गरेर टप्पा टिप्पा लगाएर तपाईँको चाहिँ भँगेराले कनिका टिपेर उडेको जस्तो गरेर उड्ने गरी चाहिँ व्यवसायमा आउनु भएन त्यो व्यवसायीहरू।
जसले झम्टा बोक्ने।
अनि अर्को कुरा चाहिँ कम्तीमा पनि व्यवसायमा आइसक्दाखेरि कम्तीमा 2 अक्षर चिनेको मान्छेहरू व्यवसायमा आउनुपर्छ।
ओके।
किनभने त्यहाँबाट मागपत्र आउँदाखेरि, डिमान्ड लेटर आउँदाखेरि होइन, डिएल आउँदाखेरि चाहिँ यहाँ त डिएल चाहिँ हेरेर त्यसको चाहिँ रेस्पोन्स गर्न सक्ने मान्छेहरू चाहिँ व्यवसायमा आउनुपर्छ।
ओके।
कति मान्छेलाई चाहिँ यो चाहिँ राम्रो तरिकाले डिमान्ड रिडिङ लाउन नसकेकोले, पढ्न नसकेकोले, मागपत्र पढ्न नसकेको कारणले पनि यता जाने कामदारहरू ढाँटिएका छन् क्या।
ओके।
त्यो भएकोले गर्दा आफू सक्दैन, तपाईँको चाहिँ सबैमा पहिला त सञ्चालक नै एबल हुनु पर्यो। सञ्चालक एबल छैन भने स्टाफ त कम्तीमा एबल राख्नु पर्यो नि त।
ओके।
मेरो कुरा दोस्रो कुरामा यो हो। र तेस्रो कुरा चाहिँ अब जाने कामदारहरू पनि के भन्नुपर्छ त भन्दाखेरि म नेपाल फर्केर गएपछि यहाँबाट जान्छु अनि अलिकति दायाँबायाँ भयो भने चाहिँ नेपाल फर्केर जान्छु र म चाहिँ अहिले पनि गुन्डागर्दी गरेर तपाईँको चाहिँ अहिले पनि म चाहिँ पावर लगाएर पैसा उठाइहाल्छु भन्ने एउटा एक किसिमको भावनाको साथ जो अहिले कामदारहरू चाहिँ बढी त्यो आत्मबल बढिरहेको छ, त्यो आत्मबल त्यसरी बढ्ने भन्दा पनि त्यो मान्छे एउटा मान्छे फर्केर आउँदै गर्दाखेरि दुबईबाट फर्केर आयो भने तपाईँको चाहिँ पेनल्टी अथवा त्यहाँको जरिमाना मात्रै एउटा मान्छे फर्काउनु पऱ्यो भने 5500 दिरामसम्म तिर्नुपर्ने हुन्छ होइन, टिकट काटेर ल्याउनु पर्ने हुन्छ।
आत्मबलका साथ
अनि त्यहाँदेखि यहाँबाट पठाउँदा पनि तपाईँको चाहिँ एजेन्सीलाई कमिसन पठाएको हुन्छ, अनि उहाँबाट पनि तपाईँ फर्काएर ल्याउँदाखेरि एउटा मान्छे चाहिँ दुबई पुऱ्याएर नेपाल ल्याउनु पऱ्यो भने नहुँदा पनि 3 लाख रुपियाँ जति खर्च हुन्छ। अनि 3 लाख रुपियाँ जति खर्च हुन्छ। अनि यहाँ नेपालमा पनि त्यो फेरि त्यो व्यवसायले चाहिँ क्षतिपूर्ति तिर्दै गर्दाखेरि व्यवसाय त के हुन्छ त भन्दाखेरि एउटा नेपाली नै मर्ने हो नि त मर्दाखेरि। र त्यो 3 लाख रुपियाँ पैसा चाहिँ कसले लिँदैछ त भन्दाखेरि तपाईँको अरबीले लिँदैछ क्या त्यहाँ। अनि यता कामदार पठाउने त व्यवसायीको लडाइँले गर्दाखेरि उहाँ चाहिँ के हुन्छ, अरबीलाई फाइदा हुन्छ, अनि हामी नेपाली चाहिँ के हुन्छ, रीति रीति हुन्छौँ। यो कुरामा सजग बन्नुपर्छ नम्बर 1 मा। र नम्बर 2 मा चाहिँ म के काममा जाने हो भन्ने कुरा चाहिँ कामदार पनि स्पष्ट भएर जानुपर्छ, क्लियर भएर जानुपर्छ।
स्पष्ट हुनुपर्छ।
स्पष्ट हुन सकेन भने चाहिँ ऊ चाहिँ यहाँबाट चाहिँ हचकतालमा जाइदिने, अनि हचकतालमा गइदिएपछि ऊ काम गर्न नसक्ने, अनि फर्केर एउटा एउटा बाना बनाएर फर्केर आइदिने। यो खालको कुराले चाहिँ के हुँदैन भन्दा नेपाली समाज चाहिँ माथि लाग्दैन नम्बर 1 मा। र नम्बर 2 मा चाहिँ के छ त भन्दाखेरि अहिले पनि लेबरहरू वैदेशिक रोजगारमा जान्छन् क्या। म्याक्सिमम् तपाईँको चाहिँ अनस्किल वर्कर, लेबर भन्दा पनि अनस्किल वर्करहरू, काम केही नजाने अदक्ष वर्करहरू क्या,
अध्यक्ष कामदार
अदक्ष कामदारहरू चाहिँ के छ वैदेशिक रोजगारमा जान्छन् क्या। म भन्छु, म हिजो 59-60
अब सिप सिकेर जानुपर्छ।
सालदेखि नै म आफू चाहिँ शिक्षण पेसाबाट वैदेशिक रोजगार व्यवसायमा आएको हो। त्यो भएकोले म हिजोबाट मलाई के लाग्थ्यो भने कामदारहरू पठाउँदा चाहिँ कम्तीमा उसलाई चाहिँ दक्ष बनाएर पठाउनुपर्छ भन्ने लाग्थ्यो। म त्यतिखेरदेखि भन्थेँ।
तर त्यतिखेर भन्दै भन्दै आउँदा अलिक पछिल्लो समय चाहिँ यो अदक्ष कामदारहरू वैदेशिक रोजगार जाने चाहिँ घटेको छ, तर पनि अहिले पनि जान्छन्। त्यसरी नजाने, कम्तीमा पनि तालिम चाहिँ केन्द्रहरू छन्, तालिम केन्द्रमा तालिम गरेर दक्ष भएर गयो भने तपाईँको चाहिँ अदक्ष कामदारले 1000 प्लस 300 पायो भने दक्ष कामदारले त तपाईँको चाहिँ 1200 प्लस 300 पाउँछ नि। 200 भनेको त त्यहाँको पैसा भनेको त तपाईँको करिब करिब 7-8 हजार 10,000 जति हुन्छ त्यहाँको 200 रुपियाँ पैसा भनेको त 7-8 हजार 10,000 नै हुन्छ होइन। त्यति पैसा त फरक पर्छ नि। त्यसले गर्दाखेरि कामदारहरूले पनि के गर्नु पर्यो भन्दाखेरि वैदेशिक रोजगारमा हाम फाल्नु हतार मात्रै गर्नु भएन, दक्ष बनेर जानुपर्छ र दक्ष सँगसँगै आफू जाने देश, आफूले गर्ने काम स्पष्ट भएर जानुपर्छ। र अर्को कुरा चाहिँ लिएर जानुपर्छ।
देश र कामका बारेमा पूर्व जानकारी लिएर जानुपर्छ।
र अर्को कुरा चाहिँ के गर्नु भएन त भन्दाखेरि पठाउने व्यवसाय र जाने कामदारको सम्बन्ध चाहिँ नङ र मासुको रहनुपर्छ होइन। यहाँबाट जाँदै गर्दाखेरि चाहिँ पठाइदिनु पर्यो हजुर भन्ने, अनि उहाँ गएपछि उहाँ गएर नेतागिरी गर्ने, अनि त्यहाँदेखि चाहिँ उहाँ गएर चाहिँ काम नगर्ने, अनि त्यहाँदेखि उहाँ आफ्नै कारणले फर्केर आउने, अनि यहाँ चाहिँ आएपछि अनि गुन्डागर्दी गर्ने तपाईँको चाहिँ, अनि यहाँ आएपछि गुहार्ने ठाउँहरू कहाँ कहाँ गुहार्नु पर्ने गुहार्ने, अनि त्यहाँदेखि व्यवसायलाई दुःख दिने काम चाहिँ गर्नु हुँदैन। किनभने तपाईँ हामी सबैजना नेपाली हौँ, एक नेपालीले अर्को नेपालीलाई तपाईँको चाहिँ सम्मान गर्नुपर्छ। कामदारले व्यवसायलाई र व्यवसायलाई कामदारलाई सम्मान गर्नुपर्छ। दुवैको चाहिँ मालिक र नोकर होइन, दुवैजना मालिक हो भने मालिकै मालिक हो, नोकर हो भने दुवैजना नोकरै नोकर हो। त्यसले समान भावनाको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
समान भावनाको विकास हुनुपर्छ। हवस् हवस्, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि।
हस्, धन्यवाद। यो अहिलेको यो जो मिडिया सुनेर रहनु भएको छ सम्पूर्णलाई चाहिँ आज मलाई यहाँसम्म ल्याएर मेरो कुरा राख्ने अवसर दिनुभयो होइन। सबै तपाईँ यो रेडियो किङ एफएम होइन, किङ एफएम र उज्यालो खबरलाई म विशेष धन्यवाद दिन चाहन्छु र मेरो कुराहरू सुनिदिनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हजुर, र उज्यालो खबर। र आजको सत्य संवादमा हामीले कुराकानी गर्यौँ वैदेशिक रोजगारको जे चम्किलो छ तर त्यस पछाडिका केही अँध्यारोहरू पनि छन्, कालो कारोबार पनि यहाँभित्र हुन्छ, सेटिङ पनि हुन्छन् र श्रमिक र नागरिक समाजले यसको समीक्षा गर्नुपर्छ। र यही समीक्षा आज हामीले एक जिम्मेवार वैदेशिक रोजगार व्यवसायी र सङ्गठनात्मक रूपमा पनि उहाँ जिम्मेवार पद झापाको अध्यक्ष हुनुहुन्छ, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। पक्कै पनि आजको यो सत्य संवादले वैदेशिक रोजगारको अवस्था कस्तो छ र अब कसरी सञ्चालन हुनुपर्छ भन्ने दृश्य देखाएको छ भन्दै आजको सत्य संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को सत्य संवादका साथ पुनः उपस्थित हुने नै छौँ। नमस्ते।